कम्बोडिया भन्ने देश त्यही छ, 4 घन्टाभित्र फ्लाइटमा पुगिन्छ। त्यहाँको टेलिकममा कसको लगानी छ भन्ने नयाँ कुरो थाहा पाउन नसकिने अनौठो कुरो हो र। बन्दिया त भयो नि, कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न, बन्दिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै हो। तपाईँहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ? जे पनि बोल्न, चरित्र हत्या गर्न पाइने, घृणा फैलाउन पाइने, यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरा म स्पष्ट। बक्यौता उठाउन छोडेर बक्यौता नउठाउने अनि विद्युतका लाइन काट्ने, अनि विद्युत लाइन काटेर देशको अर्थतन्त्र, देशका उद्योगहरूलाई बन्द गरिदिने, मजदुरहरूलाई बेरोजगार बनाइदिने, निर्यात चौपट बनाइदिने, उत्पादन खतम बनाइदिने, यस प्रकारका षड्यन्त्रहरू भइरहेका।
आज 1 लाखको जुलुस निकालिसकेपछि भोलि त टोल टोलमा वा
यस्तो भ्रमको सिर्जना गर्ने मान्छेलाई क्षम्य हुँदैन भनिसके प्रधानमन्त्री केपी ओलीले।
होइन, क्षम्य त के जेल हाल्नुहुन्छ उहाँले, सबै तानाशाहले त्यही गर्छ भने। अझ केपीजी त हात्तीमै चढेर हिँडेको भए हुन्थ्यो नि त, जम्मै त्यो लाखको जुलुसमा बिचमा हात्तीमा च्याट लाएर प्लास्टिकको सिरपेच लाएर हाम्रो उसले राम्रो गरे, राम्रो गरे त जनताले थाहा पाउनु पऱ्यो नि भने, जुलुसले भनिदिने हो राम्रो गर्यो भनेर कि ओली सिद्धिन्छन् कि दुर्गा सिद्धिन्छ भने। दुर्गा के सिद्धिनु, कौसीमा बसिया पो लड्यो भने ढाड भाँचिन्छ भने, त्यो छिडीमा पनि पर्ल्याङ्ग हुँदाखेरि पनि केही नै हुँदैन, त्यसलाई नि यसो लुगामा उ लाग्छ, टकटक उठ्छ हिँड्छ। ओलीजीले भनिठान्नु भएको छ कि दुर्गे मात्रै हो भनिठान्नु भएको छ उहाँले। त्यस्ता दुर्गे कति निस्किसके अब कम्बोडिया दुध पठाउनु भएको छ के अरे ओलीजीले, ऊ चोरको खुट्टा थुतभन्दा थुतिया जस्तै किन पठाएको त्यो दुध? हुलले सुसज्जित गरिन्छ
तर ओलीले गरेको राम्रो काम पनि कसैले बयान गरेनन् अरे, भ्रमको मात्रै खेती गरे अरे।
होइन, राम्रो काम होइन, होइन राम्रो काम गर्न बयान गर्नुपर्छ र यिनीहरूलाई कहिले ध्यान भएन।
त्यही भएर ओली स्वयंले सभा गरेर राम्रा कामको प्रचार गर्न पर्यो अरे।
बुटोल नारायणघाट रोड के त भने आज 5-7 वर्षदेखि त त्यो बेहाल छ त्यो लिङ्किङ रोड, यिनीहरूलाई मतलब भएन। मगी बढेर यत्रो चमत्कार भएको छ, यिनीहरूलाई केही मतलब भएन।
ओलीले राजीनामा दिएर चाहिँ अनुसन्धान हुनपर्छ भनिरहेछन्, त्यस्तो गर्नुपर्छ।
त्यो गर्नै पर्छ यदि साँचो होइन, साँचो राजनीति हो भने, नैतिकताले राजनीति ड्राइभ गर्ने हो भने ओलीजी पदमा बसिरहनु हुँदैन।
केपी ओलीले राजीनामा दिनुपर्छ।
राजन होइन, राजन भट्टराईलाई, राजन साजनलाई पठाउने होइन, चट्ट राजीनामा दिएर के गर्ने हो त भने एउटा ट्रिब्युनल गठन गरेर, सर्वदलीय ट्रिब्युनल, त्यो पनि एमालेको मात्रै होइन, सर्वदलीय ट्रिब्युनल गठन गर्ने, गठन गरेर अनलेस एन्ड अन्टिल त्यसको के त भन्ने सत्य तथ्य नआइन्जेलसम्म ओली यो पदमा कोही पनि बस्नु हुँदैन।
राजनीतिक विश्लेषक खेम सेडाजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
आज एमाले जनजागरण अभियान गरिरहेछ। अशान्ति, अराजकता, भ्रमको खेती गर्नेका विरुद्धमा जनजागरण अभियान, यो विषयलाई कसरी हेर्नुपर्छ? सरकारको नेतृत्व गरेको दलले जनजागरण अभियान चलाइरहेछ।
यो कस्तो हुन्छ भन्नुहुन्छ भने अब सुन्दाखेरि हाँस उठ्ने कुरा छ। संसारमा काहीँ पनि के त भने भ्रमको खेती भने सरकारले गर्नै हुँदैन। भ्रमको खेती चिर्न भनेर कुनै चाहिँ जुलुस आएर भ्रमको खेती चिरिँदैन। यो चाहिँ के त भनेदेखि चाहिँ यो नहुने काम के छ भनेदेखि चाहिँ नि सरकारमा बस्ने मान्छेले जुलुस निकाल्यो भने अहिलेसम्म थाहा छैन, काहीँ पनि वर्ल्डमा यो चाहिँ केही थाहा छैन। अब चाहिँ सायद हुनसक्छ अब कम्युनिस्टहरू चाहिँ नि प्रधानमन्त्री भएको ठाउँमा होला, त्यस्तै होला। त्यस कारणले अब जनताले पो थाहा पाउनु पर्यो त, जनजागरणले थाहा पाउने होइन नि। त मान्छे भोगै छ अनि जनजागरण आएर जुलुस आएर तैँले अगाएको छ भन्यो भनेर अगाप हुन्छ। र त्यस कारण यो कुरा के छ भन्नुहुन्छ भने हामीहरूको नेपाली उखान छ, नहुने भएपछि नातिदेखि मरेर आउँछ भन्छ कि, नातिदेखि मरेर आउँछ। जनताले के त भनेदेखि चाहिँ अमन चयन भएन, जनताले सुख सुविधा पाएन, अवस्था चेन्ज, व्यवस्था चेन्ज भयो, जनताको अवस्था चेन्ज भएन। त्यो आवाजमा के त भने जस्तो आमाले बच्चालाई दुध खुवाइन भने बच्चा रुन्छ नि, त्यस्तै के त भनेदेखि चाहिँ सरकार भनेको माउ हो। त्यसले के त भने जनताको चौतर्फी के त भनेदेखि चाहिँ उत्तर उत्तर प्रगतिको लागि अनवरत रूपमा काम गर्नुपर्छ। अनि केही पनि गर्न नसकेपछि अनि नाटक देखाएर आज किनभने यो क्यामेरा त तपाईँहरूको मकहाँ मात्रै होइन नि, विश्वमा के त भने चल्छ क्यामेरा। यहाँ बिबिसीका प्रतिनिधिदेखि लिएर सबै छन्। भन्दाखेरि के रे भन्दाखेरि सरकारले जुलुस निकाल्यो रे होइन। अब चाहिने उही चाहिने 5 भाइ छोरा छन्, अनि बाउले मेरो बाउले राम्रो काम गर्यो भने हिँड्यो भनेर 5 भाइ छोरालाई भनेर हिँड्छ नि बाहिर। र त्यस कारण अब ती मान्छेहरू अब भेस्टेड मान्छेहरू अब आउँछन्, जान्छन्, कराउँछन्, उनीहरूले तलब पाउँछन्, पैसा पाउँछन्। त्यस कारणले चाहिँ यो नाटक हो। हेर्नुहोस्, नाटक
सरकारले गरेको राम्रा काम जनतालाई सुसूचित गर्नको लागि जनजागरण अभियान।
जनजागरण अभियान। अब त्यो हुलले सुसज्जित गरिदिन्छ, हुलले सुसज्जित गरिदिन्छ।
तर ओलीले गरेको राम्रो काम पनि कसैले बयान गरेनन् अरे, भ्रमको मात्रै खेती गरे अरे।
होइन, राम्रो काम होइन, होइन राम्रो काम गर्न बयान गर्नुपर्छ र राम्रो काम गर्ने त्यसो नाङ्गै मान्छे हिँडिराखेको छ अनि मलाई चाहिँ के तपाईँ लुगा ला भन्दैन मान्छेले भनेर जुलुस निकाल्ने।
त्यही भएर ओली स्वयंले सभा गरेर राम्रा कामको प्रचार गर्न पर्यो अरे।
उहाँले लुगा लाउनु भएको छ, उहाँले लुगा लाएर हिँडिरहनु भएको छ भने जुलुस निकालिदिने नि। त्यस कारण यो कुराहरू के छ भने वाहियात काममा गयो। हेर्नुहोस्, जनताको मगी बढ्यो, युनिभर्सिटीहरू चलेनन्, विद्यार्थी घटे, शराब चाहिने के त भनेदेखि चाहिँ कृषिजन्य चाहिने ठाउँहरू बाँझो भए। कस्तो उठे जवाब छ कि प्रधानमन्त्रीले गएर खेत जोतिदिने हो र? हेर्नुहोस् है, अब यस्ता यस्ता कुराहरू छ। अब विदेशबाट आएर म भैँसी दिन गएको हो र भन्दैन कि। त्यस कारणले चाहिँ अब उहाँहरूको के त सर्वनाशको बाटोमा उहाँहरू हिँड्नु भएको छ। त्यस कारण अब यस्तो कुरामा तपाईँले सोध्ने कि मैले सबै जनताले भोलि मूल्याङ्कन गर्ने कुरा हो। हुनसक्छ मलाई सोध्नु ओलीजीलाई शुभकामना छ, यो जुलुसले उहाँलाई के गरोस् त अर्को 10 वर्ष 20 वर्ष नमरन्जेलसम्म प्रधानमन्त्री बनाओस् भन्नु होइन कि। तर यो नाटक अब नाटक मञ्चन ओभर भइसक्यो। यिनीहरूका नाटक सबै ओली खेलिया नाटक पनि देखियो, शेरबहादुर खेलिया नाटक पनि देखियो, प्रचण्ड खेल जम्मै देखियो नि त। जनताले त प्रश्न मात्र, हामीले भन्दा बढी त जनताले थाहा पायो नि त। तपाईँको चाहिँ खुकुरीको चोट त चाहिनेलाई थाहा हुन्छ नि, अरूलाई त थाहा हुँदैन। त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने अब के सोध्नुहुन्छ तपाईँ, मैले के यस्तो कुरामा के जवाब दिने? काहीँ पनि विश्वमा अहिलेसम्म सुनेको छैन।
तर
सरकारले जुलुस निकाल्यो भन्ने चाहिँ दुनियाँ सुन्नु भएको छ, तपाईँले सुनेको छैन नि। अब निक्लिएको छ, हेर्ने होला नि मान्छेहरू।
विभिन्न व्यक्तिहरूले विभिन्न अभियानका नाममा विभिन्न भ्रमहरू सिर्जना गरे। त्यो भ्रम सिर्जना गर्न 1 लाख कार्यकर्ता उतार्दैछौँ भन्नुभएको छ उहाँहरूले त।
ठिकै छ होइन भने अब राज्य उनीहरूको
दुर्गा प्रसाई जस्ता अभियन्ताहरू अराजक शैलीमा आए।
होइन, अराजक होइन, अराजक त
अभियन्ताका नाममा अराजकता, भ्रम फैलाउने, समाज भाँड्ने भडुवाहरू भनेर एमाले तत्कालै आरोप लगाइरहेछ।
आएन त भनिहाल्छ नि त सर।
कतिपयले जातीय मुद्दा उठाउने, जात जातको आधारमा राज्य बाँड्न खोज्ने, यसका विरुद्ध हो एमाले भनिरहेछ।
होइन होइन त उनीहरूले त राम्रो गरे त देखिसक्यो नि त, राम्रो गरे। ल आज आएर चाहिने प्रजातन्त्र लोकतन्त्रको लागि लोकतन्त्रमा बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ, औषधि गर्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, सत्यको मुख सुनेर। जस्तो दुर्गा प्रसाईले ल पैसा त्यहाँ छ भनिदियो, उसलाई समातेर थुन्ने कि ट्रिब्युनल गठन गरेर मान्छे पठाएर हेरेर सरकारको स्तरमा गर्ने, त्यहाँबाट आउनु पऱ्यो नि क्लियरेन्स त। अब त उनीहरूको सरकार छ, समात्न पाएको छैन पुलिस, के भन्छ त, कृत्य कागज देखिएको हुनाले हामीले समात्यौँ त पहिलो दृष्टिमै।
पहिलो दृष्टिमै।
अब कसरी त्यत्रो यन्त्र रहेछ नेपालमा, हेर्ने बित्तिकै कृत्य भनेर थाहा पाइदिइहाल्ने। अझ आएर के होइन ए नामका होइन ल भनौँ खड्का, एक मिनट तपाईँलाई मैले भने खड्का नै ल केपी ओली होइन, एक मिनट, केपी ओलीजीको होइन त्यो, तर केपी ओली प्रधानमन्त्री हो त, नेपालीको पैसा त त्यहाँ रहेछ नि त, नेपालीको पैसा त्यहाँ रहेछ नि त, अब सरकारले त पत्ता लगाउनु पऱ्यो नि त कसरी गयो त्यो पैसा भन्ने कुरा।
तर नामको स्पेलिङमा खड्क खड्का भन्ने कुराहरूमै पहिलो दृष्टिमै
जस्तो अब अहिले रवि लामिछानेलाई हुन्डी र सुन्डी भनेर गएर आएछ, त्यो पैसा गयो कसरी त्यो पत्ता लगाउनु परेन। अर्को कुरा के त भने फट्याइ गर्नेले सबै स्पेलिङ हेर्छ, सिग्नेचरमा थोपो मिल्यो कि मिलेन, काहीँ के मेरै दुईवटा सिग्नेचर छ, मेरै दुईवटा सिग्नेचर म कहिलेकाहीँ भम पर्छु र अनि मैले मोबाइलमा राखेको छु, कहाँ चाहिँ कुन सिग्नेचर गरेको छु भन्ने कुरा हेर्नको लागि, नत्र भने एउटा गरे होला अर्को चाहिँ गरिदिउँ भन्दैन त। मेरो एउटा अङ्ग्रेजी सिग्नेचर छ, एउटा नेपाली सिग्नेचर छ, सिग्नेचर आफ्नो आफ्नो हुन्छ हेर्नु। त्यस कारण यो मान्छेलाई उल्लु बनाएर सिग्नेचर होइन, अब अहिलेको परिप्रेक्ष्यमा त्यो सिग्नेचर हो कि होइन भने त यस्ता मेसिन आइसकेको छ। जस्तो बैङ्कमा तपाईँले सिग्नेचर गरिदिनु भयो, गरिसके मिलेन, तर यस्तो मेसिन आइसकेको छ, सिग्नेचर उसैको यति स्पिडले गर्दाखेरि नमिले हो भन्ने मेसिन आइसक्यो। जमाना खल्तीमा बोकेर हिँडेको पेजर पड्काइदिने भयो कहाँबाट बसेर भइसकेपछि अहिलेको परिप्रेक्ष्यमा युवा इन्करेज गर्नै पर्दैन। 4 वर्ष पहिला 4 वर्ष पहिला चाहिँ नि ग्लोबल लुक भन्ने पत्रिकामा निस्किएको रहेछ। फ्रेन्च नागरिकले त्यहाँ के छ भनेदेखि चाहिँ उसले वर्णन गरिदिएछ, यो कम्बोडियामा के त एक्स प्राइम मिनिस्टर केपी ओलीको त्यहाँ पैसा छ भनेर
कतिपय टेलिभिजनहरूले पनि त्यति बेला निकालेको थियो, तात्कालीन अवस्थामा भारतीय टेलिभिजनहरूले पनि निकालेको छ
निकाल्दाखेरि त यदि होइन भने यिनीहरूले त्यही बेला सोकज गर्नु पर्दैन।
त्यति बेला पनि।
फेरि जुन फ्रेन्च नागरिक अहिले त्यो नेपालीमा नि आएको छ, फ्रान्समा के चलन रहेछ भनेदेखि चाहिँ कुनै कसैको विषयमा लेखिसकेपछि त्यो फ्रड निस्क्यो भने त्यसलाई 3 वर्ष जेल सजाय आउँदो रहेछ, हुँदैन। त्यस कारणले चाहिँ त्यो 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 त्यहाँको कानुन त्यो भनिसकेपछि जुन फ्रेन्च नागरिकले निकालेको छ के गर्नुहुन्छ? यो त कस्तो हो भन्नुहुन्छ भने जस्तो अहिले दुध गइराखेको छ के अरे कम्बोडिया दुध पठाउनु भएको छ के अरे ओलीजीले, ऊ चोरको खुट्टा थुतभन्दा थुतिया जस्तै किन पठाएको त्यो दुध? दुध पठाउनु जरुरी छैन।
त उनीहरू त अर्कै कार्यक्रममा गएको, 5वटा दलका प्रतिनिधित्व भनेर स्पष्टीकरण आइसकेको थियो।
होइन जे होस् न, होइन हेर्नु होइन उनीहरूका स्पष्टीकरण कसले पत्याउने? अब स्याल कराउनु बाख्रो हराउनु भने जस्तो ल किन यही बेला जानु पर्थ्यो र?
यो संयोग भन्दा पनि अरू केही हुनसक्छ।
अर्कै होइन अब जे होला, किन अब मान्छेको मात्र शङ्का भयो नि त, जे होला शङ्का भयो नि त, मान्छेलाई शङ्का हो। त्यस कारण अहिलेको परिप्रेक्ष्य भने कस्तो हो भन्नुहुन्छ भने अहिलेको यो भिजन मिडिया दुनियाँले गर्दाखेरि आज यति यति एडभान्स भएको छ सञ्चार क्षेत्र, यति एडभान्स भएको छ भन्ने कुरा अब त्यो प्रष्ट मात्रामा छ। यो त मलाई त कस्तो लाग्छ भने उही कंसले गएर के त आठौँ गर्भ त श्रीकृष्ण जन्मिनी गएर एउटा बच्ची हुन्छ, अनि त्यो भने यसरी पछार्न खोज्दा त्यो उडेर माथि गएर तैँले के मार्छ, तँलाई मार्नु त गोकुलमा के त पुगिसकेको छ भनेर कंसलाई भने जस्तै अब यिनीहरूले यहाँ दुर्गा प्रसाईलाई भित्र हालेर, अर्कालाई हालेर, खेमराज सेनालाई भित्र हालेर, अर्कालाई हालेर, अर्कालाई हालेर तात्विक केही पनि छैन। यति एडभान्स भएको छ। अस्ति मात्रै लेबननमा तपाईँ सुन्नु भएन, कहाँ किने अरे, ताइवानमा किने अरे पेजर रे, अब कहाँ कहाँ के के मिलाएर ब्याङ ब्याङ पड्काएर मान्छे मारिदियो। यहाँ तपाईँले फोन लिनु भएको छ, मैले फोन ल्याएको छु, आइफोन ल्याएको छु मैले भनौँ न, भोलि मलाई डर लाग्छ कि त्यो आइफोनै कहीँ बसेर पड्काइदिने पो हो कि। जस्तो आइक्लाउड भन्ने आएको छ, दुनियाँ भन्ने आएको छ, गुगल छ, उसले प्रष्ट मात्रामा भन्दैछ गुगलको यो साइडमा जानु सबै देखिन्छ भनेर। आज आएर कस्तो आइसक्यो भनेदेखि चाहिँ नि गुगलले के गरिदिएछ भने यो बिरुवा मलाई नाम आएन, फोटो खिचिदियो भने यो बिरुवा यो हो भनिदिन्छ, यो बिरुवाको यो काम हो, यो औषधि हो, यो हो भने त्यतिसम्म कुनै पनि चिज लुक्दैन। नलुकिसकेपछि अब यिनीहरूले अब जुलुस निकालेका छन्, नारा गरेका छन्, मान्छे पठाएका छन्, मान्छेलाई थुनेका छन्। र त्यस कारणले अब हामी त ऊ बेलाको के त भने पञ्चायतमा किन विद्रोह भयो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि बोल्न पाइएन भनेर, बोल्न पाइएन, निरङ्कुश राजतन्त्रको बोल्न पाइएन, दल भएन र भनेर हामीहरू पनि ओलीजी लगायत हामीहरू सबै जेल बसिया मान्छे हो होइन। अब अहिले आएर त्यो सङ्घर्ष गर्दा गर्दा के त भनेदेखि चाहिँ नि निरङ्कुश पञ्चायती राजतन्त्र हट्यो, संवैधानिक राजतन्त्र आयो। आइसकेपछि बहुदलीय व्यवस्थामा त बोल्न पाइन्छ भन्दै भन्दै गइसकेपछि फेरि चाहिँ नि कोही जङ्गल पसे के गरे, बहुदलीय व्यवस्था भनेको त्यो चाहिँ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ, यसले के गर्दैन जनवादी व्यवस्था ल्याउँछु भनेर 17-18 हजार मान्छे मारे। त्यसपछि फेरि त्यही कुकुरको मासु बेच्ने भित्र पसेर आइसक्दाखेरि पनि अनि गणतन्त्र ल्याए, अनि देखाए के त भनेदेखि चाहिँ राजाले गर्दा सब सर्वनाश पार्यो। पम्फा देवीको स्विजरल्यान्डमा ब्याङ्कमा छ, त्यो ब्याङ्कबाट पैसा निकालेर सबैलाई 2-2 तोला सुन के त हामी बाँडिदिन्छौँ, बाँडिदिन्छौँ भन्ने यिनीहरूले नारा दिए, गणतन्त्र ल्याए राजा हटाएर। गणतन्त्र ल्याइसक्दाखेरि पनि एउटा मान्छेले के भनिदियो त, फलाना ठाउँमा पैसा छ, सिधै कुरा, डकुमेन्ट बोलिराखेको छ, अब समात्न पाएको छैन, ऊ पुलिस के भन्छ त फेक डकुमेन्टको बहानाले हामीले पौड्यौँ, त्यो पुलिसले थाहा पाए कसरी त्यो फेक हो भन्ने कुरा। त्यो त के त भने उनीहरूले त बयान लिइसकेर अदालत बुझाइदिने र न्यायाधीशले के अदालतले के गर्ने, त्यहाँको अदालतलाई सोध्नु पऱ्यो सत्य तथ्य पठाइदियो भनेर, अनि मात्रै के त भनेदेखि चाहिँ यो फेक हो कि के हो भनेर चाहिँ नि अनि पत्ता लाग्छ। एक प्रकारले एउटाले फेक हो भनिदियो, एउटाले फेक हो भनिदियो भनेपछि त्यो फेक हुन्छ। यदि फेकै हो भने त प्रमाणसहित पत्रकार सम्मेलन गर्नु पऱ्यो नि त पुलिसले, यति यति कारणले फेक हो भने। अब अहिले भने त खड्का प्रसाद ओली हो कि खड्ग प्रसाद ओली हो कि नेपालीको पैसा त्यहाँ छ, त्यहाँ भइसके पत्ता लगाउनु पऱ्यो नि त कुन चाहिँ के हो भनेर। अब त्यही डकुमेन्टमा देखिएको छ, चाहिँ विष्णु रिमाल, प्रदीप गेवाली सबै कसरी देखिएछ त्यहाँ, जाने मान्छेको सबै छ। अनि ओलीजी केमा जानुभएको त भन्दाखेरि चाहिँ भन्ने छ, फेरि के गर्न गएको त भन्दाखेरि चाहिँ चुनावको निरीक्षण गर्न गएको। अब अहिले कुरा के छ भने निर्वाचन आयोगले पठाउने हो, भूतपूर्व प्राइम मिनिस्टर संसारमा कहीँ पनि के त चुनावको निरीक्षण गर्न जाँदो रहेछ होइन, त उहाँहरू पुग्नु भएको छ। ग्लोबल मिडियाले त वाचले त्यसरी दिएछ, इन्डियन पेपरहरूले व्यापक दिएछ। अब अहिले आएर के त भने मान्छेलाई जेल हाल्यो, टेरर बनायो, हेर्नुहोस् त तपाईँको। अनि मान्छे चाहिँ नि जिनाइन मार्गको लागि हिँडेको छ, मान्छे हिँडेको छ, टाउको फोडिदिएछ। तपाईँले अस्ति जुन देख्नुभयो तपाईँले के त माइती घरमा एउटा मान्छे 10वटा पुलिसले लाठ हाने पनि देख्यो यही अनुहारले है। र त्यस कारण कहाँसम्म चाहिँ के चाहिँ गर्ने हो, के गर्ने हो, त्यस कारण यो अब के त भनेदेखि चाहिँ यो त र्याडरले र्याड छोड्या प्लेन जस्तो भयो, प्लेनलाई र्याडरले छोइदियो भनेदेखि चाहिँ पेट कहाँ गएको थाहा हुँदैन कि। र त्यस
आजको जुन जनजागरण अभियान छ एमालेको, यसको संयोजक नै राजन भट्टराई थिए।
हो उहाँ त जाइहाल्नु
उहाँ नै कम्बोडिया पुग्नुभयो आकस्मिक रूपमा।
हो आकाश
उहाँले स्पष्ट त भन्नुभएको छ कि 5वटा दलकै छ, म एक्लै आएको होइन भनेर।
होइन को प्लेन होइन किन त्यसो भन्नु प्लेन होइन उहाँ यसो भन्ने यसो भन्ने होइन।
त्यसका बावजुद फेरि अर्को दिन उपसभामुख पनि जानुभयो, सभामुख पनि जानुभयो।
अब त्यस कारणले चाहिँ दालमे कुच काला आयो भन्नु होइन कि। त्यस कारणले चाहिँ नि यही बेलामा किन जानु त, अरू मान्छे नि छन् त, प्लेनभरि मान्छे होला नि त, विभिन्न मान्छे विभिन्न एयरपोर्टमा भेट हुन्छ नि त मान्छेहरू त। तपाईँ कहाँ जान लाग्यो भने म पनि क्याम्बोडिया जान लागेँ, के छ भन्नु उसको आफ्नो बिजनेस होला आफ्नो। त्यस कारणले यी कुराहरू अब झुट बोलेर के त भने ऊ हुँदैन। र त्यस कारणले चाहिँ यही बेला जानुपर्ने किन, हिजो चाहिँ त्यहाँ हुनु, अहिले आएर ओली के दुर्गा प्रसाई भित्र जानु, भित्र गइसकेपछि कुरा के त भने त्यही बेला उडेर के त सभामुख लगाए सबै जानुपर्ने त केही पनि जरुरी थिएन, हुनसक्छ।
सभामुखको विदेशको कार्यक्रम त सम्भवतः केही दिन अगाडि पनि निम्ता आउँथ्यो होला, जानकारी मिडियालाई पनि हुन्थ्यो होला।
निम्ता होइन निम्ता नआइकन जानै हुँदैन। सभामुख भइसकेका मान्छे निम्ता नआइकन जान परिसक्दाखेरि क्याबिनेट निर्णय गराएर दुनियाँ गरी जानु पर्छ, राष्ट्रले गरेर जानुपर्छ हेर्नुहोस्। र त्यस कारणले अब उहाँहरूको के छ भने एउटै काम के गल्ती गरे यिनीहरूले भने संविधान बनाउँदैखेरि यो गणतन्त्रको चाहिँ प्रधानमन्त्रीले गरेका गल्तीहरू बाहिर निकाल्न पाइने छैन, पऱ्यो भने जेल जानुपर्छ भनेर लेखिदिने कि। जस्तो पञ्चायतको बेला के थियो भने राजा र राजपरिवारका विषयमा के त बोल्न पाइने छैन भनेर प्रश्न लेखिदिएको थियो, अनि कसैले पनि बोल्दैन थियो। अब यिनीहरूले त्यो लेख्न पनि भ्याएनन् बिचरा, नभ्याइसकेपछि अब सत्ता चुल्ल भयो, जहाँ पनि नारा लागेको छ, ओली तेरो पाराले दुःख पाए साराले, ओली चोर देश चोर। अब उहाँलाई के भइसक्यो त भने आफ्नो चाहिने मान्छेहरूलाई भेट्न अमेरिका गएर भेट्न नसक्ने हुनुभयो, खेलकुद हेर्न जाँदाखेरि ओली चोर देश चोर, धर्राबाट मान्छेले कराएको छ ओली तेरा पाराले, यो त सबै चिजहरू के त वार्न हो। जब शेरबहादुरजीलाई के गर्नु, डडेलधुरामा के गर्नु, देशको प्राइम मिनिस्टर भइसक्यो त्यत्रो प्राइम मिनिस्टरले त्यत्रो घेर्नु के हो त भन्दाखेरि यिनीहरूले के त राम्रो काम गरे हुनाले अनि निकाल्न पर्यो। यिनले राम्रो काम गरे भनेर दल निकालेर अनि त्यहाँबाट जनतालाई सुशिक्षित पार्नु कति राम्रो कुरा। यिनीहरूलाई कहिले ध्यान भएन। बुटोल नारायणघाट रोड के त भने आज 5-7 वर्षदेखि के त त्यो बेहाल छ त्यो लिङ्किङ रोड, यिनीहरूलाई मतलब भएन। मगी बढेर यत्रो चमत्कार भएको छ, यिनीहरूलाई केही मतलब भएन। आज आएर के त भनेदेखि चाहिँ यो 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 फेरि एक वर्षमा 1 खरब 82 अरब रुपियाँ ऋण थप्यो नेपालीलाई, त्यो यिनीहरूलाई मतलब भएन। मगीसँग मतलब भएन, कृषकसँग मतलब भएन, युनिभर्सिटीमा विद्यार्थी के भयो त्यो विद्यार्थी छ कि छैन मतलब भएन। भनिसकेपछि अब ध्यान कतातिर गयो त भने 1 लाख मान्छे उपचारेर अनि त्यहाँबाट हाम्रो ओलीबाले के अरे राम्रो गरिरहेको छ, बास क्या मजा। उहाँले अमन चाहिँ स्वर्ग बनाइदिनु भएको छ देश, तपाईँहरू सबैले सुनको लुगा लाउनु भएको छ। यसरी भनिसकेपछि मान्छेलाई दिन प्रतिदिन दरिद्र बनाउने अनि बेवकुफ बनाउने, त्यहाँभन्दा केही पनि यिनीहरूले के त सार तत्त्व यसको लागि के पनि कुनै मार्गदर्शन छैन।
कतिपयले दुर्गा प्रसाईलाई हिरासतमा राखेर होइन, ओलीले राजीनामा दिएर चाहिँ अनुसन्धान हुनपर्छ भनिरहेछन्।
त्यो गर्नै पर्छ। यदि साँचो होइन साँचो राजनीति हो भने, नैतिकताले राजनीति ड्राइभ गर्ने हो भने ओलीजी पदमा बसिरहनु हुँदैन।
त्यस्तो गर्नुपर्छ? केपी ओलीले राजीनामा दिनुपर्छ।
राजन होइन, राजन भट्टराईलाई राजन साजनलाई पठाउने होइन, चट्ट राजीनामा दिएर राजीनामा दिएर के गर्ने हो त भने एउटा ट्रिब्युनल गठन गरेर, सर्वदलीय ट्रिब्युनल, त्यो पनि एमालेको मात्रै होइन, सर्वदलीय ट्रिब्युनल गठन गर्ने, गठन गरेर अनलेस एन्ड अन्टिल त्यसको के त भन्ने सत्य तथ्य नआइन्जेलसम्म ओली यो पदमा कोही पनि बस्नु हुँदैन। त्यो राजनीतिक धर्म हो, नैतिकता हो। कति सन् भनेदेखि चाहिँ उहाँ इन्डियामा ट्रेन एक्सिडेन्ट भयो, रेल मन्त्री राजीनामा गर्यो। त्यो प्र्याक्टिस छ हेर्नुहोस्। त्यो चाहिँ जसको नैतिकता छ, जो नैतिकताको आधारमा राजनीति गर्छ त्यसको लागि हो नैतिक। जो मान्छे के त भनेदेखि चाहिँ नि निर्लज्ज छ अनि त्यहाँ पदमा बसिएको छ, उनीहरू छ, पुलिस छ, प्रशासन छ, पुलिस समात्न पाएको छैन कीर्ति भनिदिन्छ, समात्न पाएको छैन कीर्ति भनिदिन्छ। अब
तर दुर्गा प्रसाईको घरबाट 3वटा ल्यापटप, 7वटा मोबाइलहरू समातिसकेपछि प्रहरीले के भनिरहेछ भन्दा उनको अन्तर्राष्ट्रिय कनेक्सन भारतका डनहरूदेखि लिएर
50वटा होइन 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 मेरै छ होइन, इन्टरनेसनल कनेक्सन सबैको हुन्छ अहिले
भारतका डन वान्टेड सूचीमा रहेका व्यक्तिहरूसँग पनि उनको कनेक्सन भएको भनेर समाचारहरू आइसके, बाहिरिसके।
त्यो ल्याउनु पऱ्यो नि त होइन, ल्याउनु पऱ्यो नि त। त्यो कहाँ कहाँको भोइस टेस्ट गराउनु पऱ्यो, कहाँ कहाँ के के रहेछ, त्यो पनि केही केटाकेटी कुरा हो। ऊ अरबपति मान्छे, उसको अर्गनाइजेसनहरू छ, उसको अर्गनाइजेसन छ, हस्पिटल छ, होटेल छ, 5 स्टार होटेल छ, स्कुल छ, there are several. अब त्यो मान्छेको 2 4 5वटा चाहिने ऊ हुनु स्टाफ छन्, उसको 5000 त के छ कर्मचारी छ होइन, विभिन्न विङ छन्, त्यसमा के छ भने सबै गर्दा अहिले 5वटा मात्र 50वटा हुनुपर्ने कम्प्युटर छ, उसले सञ्चालन गरिरहेको छ नि त। अनि एउटा के त भनेदेखि चाहिँ को मान्छे कुन लेभलको मान्छे हो के हो भने के रे भनेदेखि चाहिँ 5वटा, एकजना वकिल साहब पनि बोल्दै हुनुहुन्थ्यो, ऊ फटा नभए त्यो 5वटा मोबाइल किन होइन, अहिले सबैले दुईवटा सबै राखेका छन्, एउटा एनसेलको एउटा के त भनेर राखिराखेका छन् भनेपछि त्यसलाई पनि जाने होइन है कि। त्यो त अनुसन्धानको सिलसिलामा त्यो भन्न पनि हुँदैन यतिवटा किन भनेर। अहिले अनुसन्धान गरिसकेपछि त्यहाँबाट केही निस्क्यो भने उसको मोबाइलबाट यो यहाँ कुरा भएर रहेछ, उसको ल्यापटपमा यो यो कुराहरू रहेछ, यसो यसो कुराहरू रहेछ भनेर के त भन्नु पऱ्यो नि त। र त्यस कारणले के त भने अब यो के त भने नहुने भइरहेको छ कि, नहुने भएपछि अनि त्यो के यस्तै कुराहरू आउँछ हेर्न जाने। के त ल्यापटप राख्यो, कसैको दुईवटा गाडी हुन्छ, किन दुईवटा गाडी राख्यो, यसो काहीँ कनेक्सन राति राति इन्डिया नजाने दुईवटा गाडी किन राख्यो, जस्तो चाहिँ तराईतिर तमामको दुईवटा नम्बर छ, एउटा इन्डियन नम्बर एउटा चाहिँ अब त्यो छ मान्छेहरूको। त्यस्तो यी चिजहरू होइन। जस्तो हामीहरूको पाला के त रेडियो ल्याउँदाखेरि पनि दर्ता गर्नु पर्थ्यो। तपाईँ अहिले सुन्दा तपाईँलाई अनौठो लाग्छ नि त, रेडियो ल्याउँदाखेरि गएर जिल्लामा के गर्नु पर्थ्यो त, सिडिओलाई थाहा दिइकन गएर जिल्ला प्रशासन कार्यालयबाट दर्ता मैले दर्ता गरेको छु, दर्ता गरेपछि एउटा कागज दिन्थ्यो रेडियो राख्न शुद्ध होइन। र त्यस कारणले चाहिँ अब त्यो जमाना त होइन। जस्तै मेरै घरमा त्यो एरियामा चाहिँ मेरो बुवाले गाउँमा म चाहिँ नि 2017 सालमा के त रेडियो लगिदिनु भयो घरमा, रेडियो पनि ठुलो हुन्थ्यो। अनि त्यसपछि कुरा के त भने त्यहाँ एन्टेना हुन्थ्यो, अनि ब्याट्री चाहिँ ठुलो हुन्थ्यो, वर्ष दिन पुग्ने 50 रुपियाँको त ब्याट्री भन्थे। अनि मैले देखेको छु मेरो आँखाले के देखेको छु भने त्यो रेडियो सुन्न मान्छे लाइन आएको है। गाउँमा त रेडियो भन्न रेडी भन्थे, रेडी सुन्ने भनेर मान्छे लाइन आएका थिए। र त्यहाँ आइसकेपछि हामी केटाकेटी अनि हामी त्यो हरिया मुख पोलेर राखिदिन्थ्यौँ, बेलुका निस्किन्छ मान्छे, बेलुका त मान्छे निस्किन्छ, खानु पऱ्यो नि, त्यसलाई भोक लाग्छ भने हरिया मुखै पोलेर के त राखिदिन्थ्यो रेडियोको अघिल्तिर। त्यो जमानाबाट आज कहाँ पुग्यो भन्नुहोस् त, जमाना कहाँ पुग्यो। र त्यस कारणले अब अहिले आयो त्यही पुरानै परम्परा उही चाहिँ ल्याउने हो भने किन गणतन्त्र, किन गणतन्त्र, गणतन्त्र यिनीहरूलाई मात्रै आएछ, जनताले त आएन छ, जनताले केही पनि बोल्न नपाउने हो भने किन त गणतन्त्र ल्याए फेरि, किन राजतन्त्र फ्याले, त्यही पुरानै पुरातनवादी शक्ति सधैँ थियो, किन फ्यालिएको छ, किन फेरि यिनीहरूलाई भद्रगोल गर्नु फ्याले राज संस्था, यही भद्रगोल गर्नु फ्यालेको रहेछ नि त राज संस्था। अनि त्यसपछि अनि उपलब्धिमा के भन्नुहुन्छ उहाँहरू भने हामीले राज संस्था फ्याल्यौँ, पुरातनवादी राज संस्था फ्याल्यौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ भने के ठुलो गर्नुभयो त? संस्था राज संस्था फ्यालिसकेपछि अनि आफै राजा हुन्छ फ्याले राज संस्था।
प्रधानमन्त्री केपी ओलीले यो व्यवस्था ल्याउनको लागि, जोगाउनको लागि एमाले एउटा जबरजस्त सङ्गठन हो, यसलाई बदनाम गराउनका लागि विभिन्न व्यक्तिहरू प्रयोग भए।
त्यही प्रयोगमा एउटा दुर्गा प्रसाई हो भनिसक्यो उनले।
भइहाल्छ भोलिदेखि अब आँखा होइन, ठिकै छ, भोलिदेखि त अब उहाँको एकदम गुणगान होला नि त। आज 1 लाखको जुलुस निकालिसकेपछि भोलिदेखि त टोल टोलमा वा
यस्तो भ्रमको सिर्जना गर्ने मान्छेलाई क्षम्य हुँदैन भनिसक्यो प्रधानमन्त्री केपी ओलीले।
होइन, क्षम्य त के जेल हाल्नुहुन्छ उहाँले, सबै तानाशाहले त्यही गर्छ भने। जब शासक तानाशाह बन्छ अनि उसले आफूले गरे मात्रै राम्रो देख्छ, आफ्नो दलले गरे मात्रै राम्रो, अरूको राम्रो देख्दैन। र त्यस कारण त्यो कुरा के छ तपाईँको, कालो चिज लाएर कालो लाएर हिँड्दा कालै भनिदिन्छ मान्छेले, सेतो लाएर सेतै भनिदिन्छ भन्छ नि त। उहाँले राम्रो गरे अब जुलुस निकालेर राम्रो हो भन्नुपर्छ। अझ केपीजी त हात्तीमै चढेर हिँडे भए हुन्थ्यो नि त, जम्मै त्यो लाखको जुलुसमा बिचमा हात्तीमा च्याट लाएर प्लास्टिकको सिरपेच लाएर हाम्रो उसले राम्रो गरे, राम्रो गरे त जनताले थाहा पाउनु पऱ्यो नि भने, जुलुसले भनिदिने यो राम्रो गर्यो भनेर। यो कमजोर आत्मा हो, उहाँहरू आत्तिनु भयो। अब कोसँग आत्तिनु भने दुर्गा प्रसाईसँग आत्तिनु भयो, दुर्गा प्रसाईसँग आत्तिनु भयो। त्यस कारण उहाँहरूलाई थाहा भएन, साँझ परिसक्दाखेरि आफ्नो छाया देहले आफ्नै छाया छोडिदिन्छ। भइसकेपछि जब आपतकालीन अवस्थामा कोही पनि हुँदैन। त्यस कारणले राजनीतिक मूल्याङ्कन के हो त भनेदेखि चाहिँ हताश मानसिकता, उहाँको हताश मानसिकता के गर्ने के नगर्ने उहाँलाई अब अन्यल भइसक्यो।
यो केपी ओलीको हताश मानसिकता हो।
र त्यस कारण जुन क्षम्य त्यत्रो लागिराखेको छ, बीबीसी जस्ताले कभरेज गरिसकेको छ, अल जजिराले कभरेज गरिसकेको छ, आज आएर इन्डियन पेपरहरू छताचुल्लो भएको छ। र त्यस कारणले कुरा के छ भने यो के यो चाहिँ उसले गरे हो, यो दुर्गा प्रसाईले मात्रै गरे हो भन्ने ठान्नु भएको तपाईँले। त्यस कारण यहाँ कता कता खुफिया एजेन्सी छ, त्यो कसरी आयो त? दुर्गा प्रसाई त कम्बोडिया त गएको थिएन, केही न केही त हो रहेछ नि हावाना
त्यही त केपी ओलीको कुरा, एमालेको कुरा चाहिँ के छ भन्दा एमालेलाई ओलीलाई बन्द बनाउन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति प्रयोग भएछ अरे,
हो। त्यस कारण कति राम्रो कुरा हो त्यो गर्नलाई त्यो जम्मै इन्डियन पनि लाग्यो, जम्मै लाग्यो। उहाँले सम्पूर्ण चिज जब आफूले गल्ती गर्छ नि हो, अब राष्ट्रवादी शक्ति देखिहाल्यो नि त, कति राम्रो रहेछ राष्ट्रवादी शक्ति, आहा कस्तो राम्रो।
राष्ट्रवादी शक्तिलाई कमजोर बनाउन खोज्यो अरे।
राष्ट्रवादी शक्ति राष्ट्रको लागि के गर्यो त, राष्ट्रलाई के योगदान दियो भने अहिलेसम्म उहाँहरू चाहिँ कतिपटक प्रधानमन्त्री हुनुभयो, राष्ट्रलाई दिनुभयो के त उहाँले? जनतालाई के दिनुभयो? जनतालाई अमन चैन गर्ने कहाँ के नयाँ चिज दिनुभयो बाबा? र आज आएर जुन हालतमा यो कन्ट्री लिएको थियो, राजासँग खोसेर लिँदाखेरि राजालाई फ्याँकेर गणतन्त्र ल्याइसकेर जुन हालतमा थियो त्यो इन्ट्याक्ट गरिदियो भने राम्रो गर्न परेन भने, अगाडि लानु अग्रगमन गर्न परेन, इन्ट्याक्ट मात्रै राखिदियो भने हुन्थ्यो नि त। देश चाहिँ नि ऋणले चुर्लुमा डुबाइदिने, अनि के त महीको मारमा जनतालाई पारिदिने होइन, अनि के दिउँ भने गणतन्त्र दिउँ भन्ने, गणतन्त्र दिएको चिज जनताले पाउनु परेन, दिएको चिज जनताले महसुस गर्नु परेन। तपाईँ भोकै भोकै हुनुहुन्छ भने तपाईँले खाना दिइसके तपाईँले महसुस गर्नु पऱ्यो नि, म अगाडि अब के त खानु दिनु पर्दैन भनेर नि, पर्छ पर्दैन। र त्यहाँ दिने चाहिँ केही पनि नदिने, मैले यो दिएँ र त्यो कसले गर्यो त? यो नुन बेच्नेदेखि सुन बेच्नेसम्म किन फर्स्ट एड भयो? आज सहकारी पीडित, आज सहकारी पीडित कति राम्रो कुरा छ। सरकारले यसमा ऊ छैन भन्दाखेरि सरकारले सहकारी खोल्न नदिए भए हामी पैसा राख्न जाँदैन थियौँ। व्यक्तिगत कसैले खोले होइन, सरकार उसमा दर्ता छ त्यो त। किन त भन्दाखेरि चाहिँ यसले नखोलिदिया भए त, नखोलिदिए भए त हामी राख्न जाँदैन थियौँ, घर घरमै पैसा राख्थ्यौँ होइन। अब आज आएर त्यसलाई पिटेर मारेर त्यो हुन्छ कि सरकारले भनिदिनु पऱ्यो हो हामीले खोलिदिया हो, कानुनी कारवाही हुने गर्दै गर्छ, तिम्रो उनीहरूको पैसा त फिर्ता दिनु पऱ्यो नि त, जनताको पैसा त फेरि त्यो मतलब छैन हेर्नु। अनि पिटेर सत्यको मुख थुनेर सुनिन्छ, सत्यको मुख थुनेर सुनिँदैन हेर्नु
सहकारी पीडितहरू हाम्रो बचत फिर्ता गर भनेर माइती घरमा आउँदा लठीचार्ज भयो, घाइते पनि भयो केही व्यक्तिहरू।
होइन। लाठी चार्ज मात्र यसरी के हिजो देखायो नि, एउटा पुलिसले 10जना पुलिस एउटालाई पिटिएको छ हेर्नुहोस्, रगत पछि सात सताचुलो छ, नारा लागेको छ हेर्नुहोस् चाहिने। र त्यस कारणले चाहिँ कुरा के त अब यिनीहरू के भइसक्यो त भने यिनीहरू सबै चिज बिर्सिए कि, र यिनीहरू केही पनि जानेन, के जानेन भनेदेखि चाहिँ नि निरङ्कुश निरङ्कुश फ्याल्ने भनिसकेपछि उयो हाम्रो भन्छन् किन सासूले बुहारी छन्जेल सासूले सताइराखेको देखे होइन, अनि उसले अरू केही पनि सिकिन अरे, ऊ सासू हुँदा बुहारीले सताउन थाल्यो अरे कि त्यहाँभन्दा उसले संसारै अर्को देखिन भने जस्तो। यिनीहरू के देखिए त राणाजीहरूको चाहिँ नि सान मान देखेको। अब यिनीहरू पनि के भन्ने त राणाजी शाहजी शासक बने तर शासक बन्न सकेन, नाशक बन्ने हेर्नुहोस्।
नाचक बन्दे के गर्नु
दुर्गा प्रसाईलाई फेरि म्याद थप हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
अनि थप्छ भने कि उनीहरूको हातमा छ। कस्तो कुरा गरे तपाईँ, थप्छ, म्याथ थप्छ, अन्य केस लगाइदिन्छ, त्यो लाउँछ त है। त्यस कारणले चाहिँ अब आफू बस्नु पऱ्यो नि त तपाईँको। त्यस कारण त्यो आश्चर्य कुरा होइन, आश्चर्य कुरा हो जसको हातमा छ
उनलाई त कतिपय भनिरहेछन् उनको जुन केस छ यो पहिला पनि साइबर अपराध अनुसार एकचोटि समातिसकेका हुन्, त्यो मुद्दा पनि विचार दिन्छ। अहिलेको यो मुद्दा यो दुईटा सँगसँगै अगाडि बढ्छ र 7.5 वर्षसम्म कैद हुन सक्छ भनेर पनि भनिरहेछन्।
होइन। जति पनि होइन, यो कुरा के आइसकेको छ भने कि ओली सिद्धिन्छन् कि दुर्गा सिद्धिन्छ भने, दुर्गा के सिद्धिनु, कौसीमा बसिए पो लड्यो भने ढाड भाँचिन्छ भने, त्यो छिडीमा पनि पर्ल्याङ्ग हुँदाखेरि पनि केही नै हुँदैन त्यसलाई नि, यसो लुगामा ऊ लाग्छ टकटक उठ्छ हिँड्छ। त्यस कारण अब त भइसक्यो नि, वारानेरा भयो नि, संसारले हेरिरहेछ। ओलीजीले भनिठान्नु भएको छ कि दुर्गे मात्रै हो भनिठान्नु भएको छ उहाँले। त्यस्ता दुर्गे कति निस्किसक्यो अब भन्ने कुरा थाहा छैन। हेर्नुहोस्, पैसाको मामलामा त हो यिनीहरूले अमन चयन गर्दै अब वास्तै गर्दैन त्यो मान्छेले। मानिस दरिद्र दिन प्रतिदिन हुने, अनि 32-34 अरब भएर चाहिँ उता डकुमेन्ट आउने, अब त्यो डकुमेन्ट छानबिन किन पाउने त्यसलाई? उसले निकालिदियो त, निकालिदिएपछि त्यसलाई छानबिन पनि गर्नु पऱ्यो त, उसलाई निगरानीमा राख्ने, उसलाई निगरानीमा राखेर के त भने छानबिन गर्दै गर्दै जाने। यदि फेक निस्क्यो भने अनि त्यो फेक अनुसारको के कानुन छ, त्यो कानुन छ थुन्ने हो र ल ओलीजीलाई बेइज्जत गर्यो अरे, गाली बेइज्जतीमा अदालत छैन दिने, समातेर थुनिहाल्नुपर्छ। आफूसँग पुलिस हो भन्दा समातेर थुनिहाल्ने, अदालत गए हुन्थ्यो नि त। अदालत मलाई गाली बेइज्जती भने त कति वर्ष कैद छ, यदि ऊ हो भनेदेखि त साँच्चै नै हो भने, त्यो पनि गाली बेइज्जती कहाँ गरिरहेछ बाबा? हाम्रो देशको प्रधानमन्त्री के छ त, उहाँ पैसा छ, डकुमेन्ट बोलेको छ। अब त्यो डकुमेन्ट भएपछि त्यो डकुमेन्ट सङ्कलन गरेर मान्छे के गर्दा ट्रिब्युनल गठन गर्ने कि अनि मान्छे समातेर यो मुद्दा लाउने, सम्पत्ति शुद्धिकरण मुद्दा लाउने, के मुद्दा लाउने, के मुद्दा लाउने, के को सम्पत्ति शुद्धिकरण, उसले सबै कर तिरेको छ, सबै कुरा सबै चिज क्लियर छ उसले। अनि ब्याङ्क ठग भनेको छ, एउटा धुन्न ग्रुप चाहिँ ठग हो, कहाँ ठग्यो? वर्दीमा बसेर ठग्ने चाहिँ ठग भएन, वर्दी लाएर दर्जामा बसेर ठग्ने चाहिँ ठग भएन। र तर कुरो के त आफ्नो व्यवसाय गरेर कमाएर खाने चाहिँ के हो, ठग भयो। अनि यो ठग हो भनेको छ, फटा हो भनेको छ, जुलुस निकालेको छ, के भयो गोली हानेर मार्दै हुन्छ नि त्यसभन्दा त।
तर केपी ओलीले योभन्दा अगाडि प्रधानमन्त्री हुँदा पनि उनको जुन विवाद आयो, यो पहिला पनि आएको थियो एकचोटि विवाद कम्बोडियामा उनको लगानी भन्ने किसिमले,
4 वर्ष पहिल्यै चाहिँ अब ऊ आएको थियो
त्यति बेला पनि उनले प्रश्न के पारेछन् भन्दा मेरो आफ्नो व्यक्तिगत सम्पत्ति चल अचल राष्ट्रको नाममा गरिसकेको व्यक्तिले विदेशमा पैसा राख्छु भए त्यो सत्य भए उसको नाममा 1000 थपेर उसकै नाममा गराइदिन्छु भनेको छ नि त।
हो। होइन भाजे यदि साँचो त्यो गरिसकेपछि होइन, अब उहाँले त किनभने जस्तो उहाँको हातको घडीकै फोटो आयो, प्याट्रिक फिलिप भन्ने घडी आयो। अहिले जमानामा प्याट्रिक फिलिप भनेपछि त्यति पर्छ भने मान्छे थाहा पाउँछ। जस्तो ऱ्याडो देखियो भने ऱ्याडोको यति पर्छ, रोलेक्सको यति पर्छ, सबै है हो।
उहाँको 3 करोडको घडीको चर्चा भयो।
अब चर्चा भइसक्दाखेरि त्यो चिज चाहिँ देशको प्रधानमन्त्रीलाई चर्चा भयो, उहाँले 3 करोड घडी लाउनु भयो त मेरो यो ठाउँबाट प्राप्त भयो भन्नु पर्दैन, त्यो त भन्नु पऱ्यो नि त। भन्यो भन्यो अनि त्यसपछि के त भने त्यो सिधै सिधै होइन। आक्षेप के गर्नु हुँदैन त, राजनीति गर्ने मान्छे राजनेतालाई आक्षेप चाहिने क्षम्य हुन्छ, त्यसलाई के भन्दा क्लियरिफाई गरिदिनुपर्छ, क्लियरिफाई गरिदिनुपर्छ। अनि मान्छे छेकेर थुनेर झन् त्यो प्रश्न हुँदै जान्छ, अनि मान्छे भित्र पर्दै जान्छ, खोज्दै जान्छ। आज त्यो आयो आन्तरिक रूपमा चाहिँ खोजी गरेर हल्लै नगर्ने, खोज्दै खोज्दै जाने, उसलाई निगरानीमा राख्ने भए यत्रो हल्ला त हुँदैन थियो नि। अनि के भएर छ भने संसारले के गर्यो, तपाईँले पनि थाहा पाउनुभयो, मैले पनि थाहा पाएँ, त्यो हलो जोत्ने किसानले पनि थाहा पायो, अमेरिका वाले पनि थाहा पायो, बेलायत वालेले पनि थाहा पायो। उतिखेरै ए बाबा दुर्गा प्रसाईको त्यो के हो, तपाईँ त विश्लेषक मान्छे भनेर मलाई नै कति फोन आएको छ विदेशबाट, यो मलाई पनि थाहा छैन भने मैले है। त्यस कारण चाहिँ अब यो कसलाई चाहिँ रोक्ने, अब रोक्ने कसलाई भन्नु न। त्यस कारण सत्यको मुख थुनिँदैन, त्यसबाट फरिफाको लिन पो खोज्नु पऱ्यो त। ट्रिब्युनल गठन गर्दै ओलीजीको लागि पनि कति राम्रो हुन्थ्यो, मिस्टर क्लिन चिट लिएर अनि त्यो दुर्गा प्रसाई ऊ त्यसै ढुङ्गा हान्थ्यो नि मान्छेले, यो त फट्याइ गरेर हिँड्दो रहेछ भनेर। ओलीजीको लागि पनि राम्रो हुन्थ्यो भने दोष लागिसक्दाखेरि मैले फेरि दोहोऱ्याएर भने त भगवान् रामचन्द्रले के आफ्नो श्रीमती फेरि जङ्गल पठाइदिनु हो, त्यो बेला बरु प्रजातन्त्र रहेछ।
एउटा धोबीले के त भनेदेखि चाहिँ स्वास्नी पिटेर आएछ। पिट्दाखेरि सिआइडीले के थाहा पायो, स्वास्नीलाई के भनेर पिट्दो रहेछ नि, ए तैँले म रामचन्द्र जस्तो राशि भन्ने सम्झिस् तैँले अर्काको अर्का लगाएर स्वास्नी ल्याउने भनेर पिट्दो रहेछ। अब सिआइडीले के गर्यो, दरबारमा खबर गरिदियो। त्यो बेला इन्टेलिजेन्स त हुन्छ नि। अनि भनिसकेपछि के भने यसो यसो भयो भनिसकेपछि रामचन्द्रले गएर त्यसलाई समातेर लिएर आएर थुन्ने, त्यो भने त जेल हुन्थ्यो, अथवा भाँडै हानेर मारिदिए भए पनि केही हुँदैन थियो। भनिसकेपछि आफ्नो श्रीमतीलाई फेरि जङ्गल पठाएर अग्नि परीक्षा गरेर के त भित्र लिएर आएछ। भनेपछि ओलीलाई लाग्यो ल आक्षेप, देशको प्रधानमन्त्रीलाई लाग्छ राम्रो काम गरिआयो। हेर्नुहोस् फेरि ब्याड न्युज रन्स भन्छ, बुझ्नु भएन कि? गुड न्युज चाहिँ वाक मात्रै गर्छ अरे, ब्याड न्युज रन्स फास्ट भन्छ कि। ब्याड न्युज चाहिँ यसरी रन गर्छ कि त्यो रन गरिसके ब्याड न्युज, त्यो ब्याड न्युजलाई त गुड न्युजमा परिवर्तन गर्नको लागि धैर्यता साथ अगाडि बढ्नु पर्यो। टेरर बनाएर मान्छेहरूलाई लाठी हानेर मान्छेहरूलाई जेलमा थुनेर अनि सत्य तथ्य आउँछ भन्नु त त्यो मूर्खता हो नि त। त्यसरी
दुर्गा प्रसाई सँगसँगै रवि लामिछाने लामो समयदेखि हिरासतमा छन्। उनलाई सहकारी काण्ड, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण हुँदै अब मनी लन्ड्री, उनको खातामा पैसा भयो अरे, तर पैसा कता गयो भन्ने चाहिँ थाहा भएन। उनले हुन्डीको कारोबार गर्छन् कि भन्ने आशंका प्रहरीले गरेको छ भन्ने किसिमले त्यता पनि अनुसन्धान गरिँदैछ।
अनि त्यो अनुसन्धान गर्नु ठिक हो। तपाईँको के त भनेदेखि चाहिँ हो, अब मान्छेभित्र पसेको बेलामा अप्रत्यक्ष धेरै सम्पत्ति देखियो भने त्यो चलन छ त, कानुन व्यवस्था छ यार, बुझ्नु भएन कि? मेरो भनाइको दुर्गा प्रसाईको र रविजीको अर्कै केस, केसै दुईवटा छ कि यहाँ। उसको केस चाहिँ के त भने अब यो दुर्गा प्रसाईलाई थुन्नु चाहिँ के त भने वाक स्वतन्त्रता चाहिँ नि प्रजातन्त्रको घाँटी निम्नु हो, बुझ्नु भएन? गणतन्त्रको घाँटी के त निकै निमट्टी हो। गणतन्त्र मुर्छा परेर हाँस्यो, कस्तो गणतन्त्र हो? देशको प्रधानमन्त्रीले के गर्छ कसो गर्छ भनेर हेर्नुको लागि नै राम्रो गर्छ कि गर्दैन कि बदमासी गर्छ कि के गर्छ भनेर ल्याउनु त कसी हो गणतन्त्र भने, कसी हो? त्यो भन्दाखेरि एउटा चाहिँ नि उसले चाहिँ पछि गएर यदि चाहिँ नि साँच्चीकै ऊ अनि पो सजाय गर्ने त भन्यो भन्ने बित्तिकै उसको हातमा पावर छ ल जेल हालिदिइहाल्नुहुन्छ। त्यस कारणले यो के त भने गणतन्त्र हाँसेको बेला यो हेर्नुहोस्, गणतन्त्र ल्याइ भन्छन् तर त्यसको मर्यादा पालन नगरी गणतन्त्र हाँस्यो हेर्नुहोस्। त्यस कारण अब यो के भएछ, यो देश अन्तिम चरणमा के त अब यो शासन यो व्यवस्थाको अन्तिम चरण हो यो। र त्यस कारण अब यस्तो अवस्था आउँदैछ कि अब अराजक स्थितिको सृजना यिनीहरूले गरे। अब अराजक स्थितिको अब सुरु भयो, तपाईँ कुरा गर्नुहुन्छ, अब सुरु भयो अराजकताको स्थिति।
ए अझ अराजकता बढ्छ।
के त सरकारमा बसेर जे पनि गर्नुहुन्छ भने जनताले जे पनि गर्नु भने मान्नुपर्छ।
तर कसैले आन्दोलन गर्छु अभियान गर्छु भनेपछि जस्तो दुर्गा प्रसाईले आन्दोलन घोषणा गरे 7 गते, उनलाई 7 गतेभन्दा अगाडि नै समातियो।
समात्यो त के
अर्को व्यक्ति आयो भने त्यस्तै गरी समात्ला राज्यले, आन्दोलन हुन्छ।
होइन, समातेर होइन, समातेर के ओली नै जेल बसे होइन, कृष्णप्रसाद भट्टराई जेल बसे होइन, रामचन्द्र पौडेल सबै बसे हो नि जेल। समातेर त हुँदो रहेछ, व्यवस्था त गयो त। समातेरै सम्म हुने भए भने त पञ्चायत जाइन्थ्यो नि, पञ्चायत जान्थ्यो र पञ्चायतै रहिरहन्थ्यो। राणाजीहरू जान्थे कहिले? समातेरै के त गर्ने भए भए? विश्वेश्वर बाबुलाई समातेर थुनेकै हो, विश्वेश्वरको बुवा के त जेलमा मरेकै हो, बाहिर सुद्धा निक्लिन नदिएर त्यति गर्दा थुन्न त सक्यो नि त। सत्यको मुख थुने थुनिँदो रहन्छ, राणा त गए नि। त्यस्तै गरी पञ्चायत त्यसै गरी गयो भने यिनीहरू रहन्छ त। अनि जुलुस निकाल्न नदिएर राम्रो काम गरिदिए कसले जुलुस निकाल्न फुर्सद छ भने? आज देशलाई वृद्धाश्रम जस्तो बनाइसक्यो, कसैको सन्तान छैन, पढ्ने वातावरण छैन, कमाउने वातावरण छैन, उद्योग धन्दा बेचेर खाए आफूले गरे नि त सबै। कसले निम्ति आयो त भने शासकले निम्ति आयो बाबा, यिनीहरूले निम्ति आयो। यो काल आफैले निम्ति आउँछ भन्छ कि मान्छेले नि, त्यसको आफूले निम्ति आए, निम्ति ओभरकम गर्नु पऱ्यो नि त। मैले निम्ति आए चिज जस्तो गाउँघरमा भन्छ हेराम आफूले गरेको काम भन्छन्, के छैन नि, आफूले निम्ति आए। यिनीहरूले के त राम्रो काम गरिदिए भए यिनीहरूको हातमा गन्दाखेरि त शून्य छ त। यो चाहिँ चिज मैले जनतालाई दिएँ, यो गरेर मैले देश के गरिदिएँ त भन्ने कुरा त केही पनि छैन, केही पनि छैन। त उनीहरूले चाहिँ जम्मै देखाएका छन्, यो दिएँ त्यो दिएँ, गणतन्त्र दिएँ त्यो दिएँ, धर्मनिरपेक्षता दिएँ त्यो दिएँ, के मतलब आयो त? जनताले त महसुस गरेन। यिनीहरूलाई आयो चेन्ज, झन् यिनीहरू भए जनता त गरिबको गरिबै, जनता गरिब भयो, यिनीहरू धनी भए। बनाउनु पर्थ्यो जनतालाई धनी बनाउनु पर्थ्यो, जनतालाई धनी बनाउनु पर्थ्यो नेताले नि। अब त्यो सकेन, नसकेपछि अनि यिनीहरू दण्डहीनतामा उत्रियो। अब त्यस कारण दण्ड दिएर हुन्छ कि हुँदैन? यिनीहरू त्यो इतिहास पढ्नुपर्छ, कसरी सत्ताहरू गएको छ भने लाइब्रेरीमा गएर पढ्नु पर्यो किताब। संसारमा सत्ता कसरी आउँछ, कसरी जान्छ, षड्यन्त्रहरू हुन्छ नि। हेर्नुहोस्, विश्वका के त भनेदेखि चाहिँ तपाईँको चाहिने राजाहरूलाई युवराज धिराजले षड्यन्त्र गरेको छ। राज संस्था हुँदाखेरि पनि विश्वको युवराज धिराजलाई एउटा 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 देशमा राजा बिरामी भएछन्। बिरामी भइसकेपछि वैद्यले आएर के भन्यो, सरकार अब के त हजुर त रहनुहुन्न, ल जे जे गर्नुपर्छ गरौँ है भनिसकेपछि अनि युवराज धिराजलाई बोलाएर अब लाने भएपछि सारा फाइल बुझाउँदै गएछन् राजाले। सारा फाइल राजाले बुझाउँदै बुझाउँदै गएपछि लास्टमा एउटा फाइल यो त तँलाई म दिन्न, यस्तो तँलाई म दिँदै दिन्न यो फाइल त म। अनि उसले छोराले भन्छ कि तपाईँ लिएरै जानुहुन्छ त माथि, किन नदिने भएपछि राजा मुसुक हाँसेर यो चाहिँ फाइल तैँले मलाई जिन्दगीभरि गरेको षड्यन्त्रको फाइल हो यो राख। पछि बाउले छोरालाई षड्यन्त्र गर्छ भनेपछि राम्रो काम गरे भए त यो जुलुस निकालेर राम्रो काम गरी भनाउनु पर्छ, राम्रो काम गरी भनाउनु पर्छ। राम्रो त यसै सुन त यसै पहेँलो हुन्छ नि, सुन यसै पहेँलो हुन्छ, फलाम यसै कालो हुन्छ, हुन्छ नि। त्यस कारण एउटा कुरा के छ भन्नुहुन्छ भने यिनीहरूलाई मर्यादा थाहा भएन, परम्परा थाहा भएन, राजनीति कसरी चलाउनुपर्छ भन्ने ज्ञान भएन। र त्यस कारण अब यिनीहरू के छ भने सत्यको मुख लागेका छन् र त्यो बिर्से। हेर्नुहोस्, किन बिर्से भने आफूले दुःख गरेको चिज बिर्से, कहाँबाट म पैदा भएँ भने शेरबहादुरजीले बिर्से, सबै रामचन्द्रजीले बिर्से, कहाँ थियो के हालतबाट म आएँ, हामी सबै गाउँका मान्छे कुन हालतमा हामी आयौँ, कसो गऱ्यौँ के गऱ्यौँ भन्ने कुरो सबै बिर्स्यो। बिर्सिसकेपछि अब यिनीहरू के भयो त भने तानाशाह भए, शासक भए, नाशक भए, शासक भएन। शासक यस्तो हुँदैन हेर्नुहोस् त्यो कुराहरू।
प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा जाँदैछन्, विशेष गरी बीआरआई सम्झौता गर्ने यो भ्रमणमा कार्यान्वयन गर्ने भन्ने किसिमको चर्चा छ। यही विवाद विषयले चाहिँ एमाले कङ्ग्रेसभित्र खटपट हो कि जस्तो पनि देखिन्छ। बीआरआई सम्झौतालाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, बीआरआई सम्झौता त अब यिनीहरूले के त भनेदेखि चाहिँ नि मेरो दृष्टिकोणमा त त्यो ठुलो कुरा होइन। जस्तो राजा महेन्द्रले जस्तो भनेदेखि चाहिँ सम्पूर्ण चिजले चाहिने रसियनले पनि यहाँ उ गरिदिएको थियो, रसिया पनि आएको थियो, अमेरिका पनि आएको थियो, स्विजरल्यान्ड पनि आएको थियो, जम्मै आएको थियो नि, सबै आएर यहाँ बनिया हो नि त। बाटो बनाउँदाखेरि कसैले कुनै उद्योग राखिदियो, कसैले कुनै राखिदियो। एउटा कुरा भन्ने हो भने त अमेरिकनमा पैसा लिनु हो नि, उसको पैसा लिनु हो भने त होइन, लिनु पर्ने थियो। अब त्यस कारणले कुरा के छ भने अब अहिले चाहिँ वर्ल्ड पोलिटिक्स रफ एन्ड टफमा गएको छ। गइसक्यो। अहिलेको परिप्रेक्ष्यमा यदि बीआरआई सही गर्ने हो भने त परराष्ट्रले होमवर्क गर्नु पर्थ्यो। हिजो पनि रेडियो टिभीमा आएको छ, त्यहाँ केही पनि होमवर्क भएको छैन। त्यसै गरी अर्को कुरा के छ त भन्नुहुन्छ भने अहिले भू राजनीतिक उसले गर्दाखेरि अब मोदी र मिस्टर सीकै गला मिलिसक्यो रसियामा अस्ति मात्रै ब्रिक्स सम्मेलनमा। र त्यसै अब त्यो बेला गयो तपाईँको बुझ्नु भएन कि यता गएर इन्डिया कुरा लाउने, इन्डिया कुरा लाएर के त भनेदेखि चाहिने चाइना गएर चाहिने इन्डियालाई त्यो कुरा गयो। हेर्नुहोस्, जाँदाखेरि अहिलेको परिप्रेक्ष्यमा अब सत्तारूढ दलको मेन नै ऊ चाहिने बेर आयो, खुसी छैन। काँडीले खबरदार गरेर त कहाँ बीआरआई त त्यहाँ के त सही होला भन्ने लाग्दैन। अर्को कुरा के त भनेदेखि चाहिँ चिनियाका नि त्यहाँ खुफिया एजेन्सी छ नि, ओलीजी कुन पोजिसन छ र यो गभर्मेन्टको कुन पोजिसन छ, अब यिनीहरूलाई भनेर के त भने सही गरेर मतलब छैन भने चिनियाले पनि थाहा पाइसकेको छ नि। त्यस कारण मलाई लाग्दैन कि त्यो सही हुन्छ, दुनियाँ हुन्छ भन्ने कुरा मलाई लाग्दैन।
बीआरआईको पक्षमा प्रधानमन्त्री केपी ओली नै थिएनन्।
पहिला सुरु हो, तर आएर केही पनि अहिलेसम्म त कार्यान्वयन भएन। कार्यान्वयन नभइसकेपछि फेरि फेरि गएर उसलाई झिस्किएर केही पार लाग्ला जस्तो मलाई लाग्दैन।